यसका सात पुस्तासम्म यसले अपराध गर्यो, किनभने सात पुस्तालाई मल हाले।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पानी यसरी फाउन्टेन बनाइएको छ।
राम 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 राम, ठुक्क फटा फटा, यस्तो मुजी बौला बौला, कस्तो कस्तो अत्याचार तेरीमा लाने, यस्तो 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 सकस गरेर, यस्तो दुःख गरेर, यस्तो पीडा भोगेर यो सारा दुनियाँले चाहिँ यस्तो दुःख पीडा भोगेर ल्याएको अब यो यस्तो अमूल्य चिज हो, यो चान्चुने कुरा होइन।
यो पानीको फाउन्टेन चाहिँ हाम्रो कोकाहा पाटनको पाइपलाई तीन ठाउँमा काटिएको छ। हेर्नुहोस् त, तीन ठाउँ आराले काटेको छ। यत्रो आराले काट्नुपर्ने, यत्रो मेहनत गर्नुपर्ने ती व्यक्तिलाई के दुश्मनी थियो होला र उहाँ भावी पुस्तालाई के सिकाउन खोज्नु भएको, समाजलाई के भन्न खोज्नु भएको? यहाँ पानी काटे पछाडि पहिरो लडेको छ, पहिरो उठेको छ र पानी सुक्खा काटिएको छ।
यो खानेपानी भनेको कुरा यस्तो यस्तो अपराध गरेर कसरी यस मान्छेलाई अब धर्म होला?
पानी सुक्खा महिना लागेपछि पानी के अरे घट्दै गएपछि यसरी काटिदिएको छ।
यो मान्छेले कसरी चाहिँ अब किनभने यो त कैयौँ पुस्तालाई मल हालो, तेरीमा फटा, तेरीमा डाका, त डाकालाई फटा, चोर फटा त
जसले काटे पनि यो के गर्न खोज्या हो? यतिका मेहनत गर्दा धरान दरियाको पानीलाई यसरी काटेर पहिरो लडाउनु पर्ने, फेकि नै दिनुपर्ने, यस्तो खालको बनाउनु पर्ने उहाँलाई कुन भाव र कुन दुरक्षाले, कुन मानसिकताले?
तैँले त यो यस्तो तरिकाले यस्ता दुनियाँ, यत्रो धरानवासी, यत्रो चाहिँ समाज धरानमा भएको, यो पूर्वमा धरानभन्दा ठुलो, किनभने दोस्रो नम्बरको चाहिँ एउटा धरान एउटा ठुलो सहरमा आज यस्तो पानी, खाने पानीले यस्तो दुःख गरेर, यस्तो कष्ट गरेर, यस्तो अब मर्म गरेर, यस्तो समस्या भोगेर ल्याएको पानी आज हम यो हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो, यो बाहुनी भिरमा, यो बाहुनी लडेर मरेकाले गर्दाखेरि त्यो बाहुनी भिर भएको हो। त्यस्ता भिरबाट चाहिँ, त्यस्ता अपत्य भिरबाट ल्याएको कुरा, धन्नी भिर, बाहुनी भिर।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईहरुले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै धेरै श्रमदानमा जानुहुने निकै वृद्ध अवस्थाका एकजना दाई हुनुहुन्छ, दानबहादुर घिमिरे। उहाँ चाहिँ नियमित हरेक भिरतिर पाइप तान्न होस्, ढुङ्गा बोक्न होस्, नियमित जुन चुनाव जितेदेखि गइरहनु भएको छ। यतिखेर नयाँ नयाँ घटनाहरू आइरहेको छ, जुन यो कोकाहाको पाइप तीन ठाउँमा काटियो के, जस्तै आराले त्यो पनि आरालाई काटिएको छ। यही विषयमा कुराकानी गर्नेछु। दाई नमस्ते, स्वागत गरे हजुर।
स्वागत, मेरो पनि स्वागत छ, नमस्ते छ।
आराम हुनुहुन्छ नि?
एकदम अहिलेसम्मको परिणाम राम्रो छ, आराम।
ठिकै छ। जस्तै अहिले हेर्नुभयो नि एउटा भिडियो, तपाईहरूले रगत बगाएर पसिना चुहाएर लिएको पानी यतिखेर तीन ठाउँमा आरी लाएर स्वाइकी स्वाइ काटेर पटनालीभन्दा माथि बगाइरहेका छन् फटारले।
भयो
के भन्नुहुन्छ तपाईँ?
लो उहाँलाई किनभने हो नि त, के हो नि त, दिन त उहाँलाई, किन उहाँले ठुलो धर्म गर्नुभयो, बधाई नै दिनुपर्ने हो, तर उहाँले बधाई दिने काम गर्नु भएन हो र त।
कुन खालको बधाई तपाईँको?
किनभने उहाँलाई, उहाँको अपराधलाई उहाँलाई कहिले पनि उहाँलाई बधाई कुन किसिमले दिन्छौँ हामी भने, हामीले ठुलो कसरत र दुःख र मर्म खेपेर भोगेर त्यस्ता अपट्टेबाट त्यस्तो चाहिँ अब 46 किलोमिटर पानी तान्चुने कुरा, 46 किलोमिटर घुमाउँदै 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 तेरीमा यो कोकाहाको शिरबाट चाहिँ अब यत्रो यत्रो घुमाएर चाहिँ यत्रो तल 12 क्षेत्र पुगेर चतराका छेउमा पुर्याएर चाहिँ घुमाएर लिएर चाहिँ आज उपभोग गराएको धराने जनतालाई, धराने जनताको समस्या हल गर्नका लागि। किनभने खानेपानी भनेको कुरा चान्चुने कुरा त होइन, यो सबैभन्दा ठुलो आवश्यकता भनेको आधारभूत, यो फेरि विकास होइन, यसलाई हामी विकास भन्दैनौँ, आधारभूत आवश्यकता नभई नहुने आवश्यकता।
आवश्यकता। कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 66 वर्ष पुगेर 67 लागेँ
तपाईँ जस्तो वृद्धहरूले होइन खटिएर ल्याएको पानी कस्ता मान्छेले काटे होला?
र त अब यो कुन कुन किसिमका मान्छे हुन्, कति धर्म पालेर बस्ने, कति अपराध पालेर बस्ने मान्छे, यी कहिले छुट्याउन कसरी छुट्याउनु अब यस्ता मान्छेले? आज उनी पानी खाँदैनन् न, उनी पानी उनले खानु नपर्ने हो, तिनले गर्नु त गरे, किनभने सात पुस्तालाई मल हाले। ल ठिक, हामी किनभने हामी सकेसम्म हामीलाई यो देश विदेश सारा दुनियाँ यहाँका चाहिँ अब देश विदेशबाट चाहिँ सघाउ पुर्याएर हरेक कुरा एउटा दोडा छैन, यहाँ सबैले सकस गरेर चाहिँ सबैले मरुभूमिमा गएर कमाएका रकमहरू हामीलाई दिएर हामीले यो खालको चाहिँ उपलब्ध गरेको, त्यसै त्यत्तिकै गरेर यो सरकारी रकम परेको छैन, सरकारले दिएको रकम होइन यहाँ
बिचराहरूले गाली खाइ खाइ मालिकका होइन त्यसरी काम गरेर पठाएको बजेटले किनेर पानी ल्याएको पाइप आज अपराधीहरूले काटिरहेछ।
हो। आज अपराधीहरूले आज टुक्रा टुक्रा भएर आरी लगी लगी रेटेर पानीलाई आज अवरोध पुर्याएर आज धराने जनताको घाँटी काट्ने, धराने जनतालाई चाहिँ अब समस्यामा बेहोर्ने। अब यो धराने जनता के गर्ने होला, के भन्नुहुन्छ उसका लागि? अब धराने जनताले पनि यो कुरा महसुस गर्नु पर्यो। आज होला हामी पार्टी, जाति, लिङ्ग, धर्म, क्षेत्रको कुरा छैन हामीलाई, हामी त्यो पार्टीसँगको सवाल छैन। हामीले पार्टी भोग्दै खेप्दै पार्टीसँग हरखोलमेल गर्दै आज यो अवस्था भइसकेको छ, यो अवस्था पुगिसकेका छौँ हामी। हो पार्टीले केही गरेको कुरा आजसम्म हामीले मूल्याङ्कन महसुस नगरेर आज स्वतन्त्र नागरिक समाज आज धरानमा जन्मिएर काठमाडौँमा ब्यालेन्स शाहले जन्माएर चाहिँ आज धनगढीमा गोपी हमालले जन्माएर आज तिनजनाको सहमतिबाट यो प्रगति प्राप्त भएको कुरा हो।
यो चान्चुने कुरा होइन। यो त्यो छितिमितिले यो किनभने आज हामीले बलिदान गरेको छ, आज हामीले कसरत गरेको छ, आज हामीले दुःख गरेको छ, हामीले कुर्सीमा बसेर घुम्ने कुर्सीमा बसेर ल्याएको होइन। यो भनेको हामीले एकदम स्पष्ट तरिकाले हामीले रगत र पसिना बगाएर आज ल्याएको यत्रो ब्रह्माण्ड फुटेर आउँछ।
जस्तै
अहिले हामीलाई दुःख
अहिले भिडियो हेर्दा चाहिँ कस्तो भयो दाइ तपाईँलाई, जुन त्यो होइन पानी हुरुरु होइन गइरहेछ पाइपदेखि
र अब त्यस्तो आरीले काटेर त्यत्रो पानी भटट जाँदा यो मन कस्तो भयो होला हाम्रो, हो? हामीले दुःख गरेको होला, उसले त दुःख गरेको रहन्छ।
लडी लडी भिर भिरमा कति लड्नु भयो होइन?
लडी लडी भिडमा कतिचोटि 3-4 चोटि त म लड्न पनि सम्भव भएँ, चोटपटक चाहिँ लागेन, नभएको कुरा गर्नु हुँदैन। लडेको देख्ने मान्छे भिडियोमा पनि कोही कोही भिडियोमा होला होला, लडी लडी हरेक कुरा गरेर चाहिँ हर्क साम्पाङ शुद्ध पनि पाइप तान्दा लडेको कुरा हामीले देखिरहेका छौँ हो।
तपाईँ पनि लडी लडी है ल्याएको।
अब ऊ त आफै जान जानी लडेको भन्छ नि अब यहाँ विरोधीहरू हो। यहाँ किनभने पार्टीमा जोडिएका झोलेहरू यो
अनि के यस्ता मान्छेहरूलाई चाहिँ माथि भगवान भए होइन, भगवानले सजाय त देला नि दाइ।
र त किनभने हामी दिन नसकौँला, हामीले उहाँहरूलाई गर्न केही नसकौँला, तर ईश्वर बसै गएका छैनन्। किनभने ईश्वरले, किनभने त्यसले, किनभने हाम्रा भगवान छन् भन्छौँ, हाम्रा भगवान त जहाँ भगवान रहेछन् भने उनले उहाँहरूलाई सजाय दिने कुरा उहाँहरू चाहिँ एकदम धर्म के के गर्नुपर्ने भगवान्ले गर्नुपर्छ।
अलिकति पहिले पनि पाइप त काटिएकै कुरा हो, अहिलेको पाइप कटाइ अलिक फरक देखियो के दाइ।
यो त फरक देखियो, खुकुरीले काट्थ्यो भने
जस्तै पहिले खुकुरीले काट्थे होइन, अनि अहिले चाहिँ आरीले चाहिँ तीन ठाउँमा स्वाइँ के स्वाइँ, यो त काट्नै गएको हो जस्तो देखियो क्या हामीले।
ल काट्ने किन उनले किन आरी लिएर गयो नि त हो, आरी त किनभने त्यो मलाई
खुकुरी त घाँस दाउरा काट्दा काटे भनौँ होइन गोठालेहरूले, अहिले त त्यो आरीले नै काटिसकेपछि त यो त पाइप त टुक्रा टुक्रा पार्नै गएको जस्तो देखियो।
होइन बन्द लिएर गएको होइन हो। यो त यो कुरालाई किनभने हामी किनभने अब लो हामी सौला, किनभने अब किनभने कन्या पछाडिको चोर बाउसरीको हो, यो त चोर न हो फटा। यस फटालाई किन जसरी तसरी जे गरेर पनि अब सजाय दिन यो छन् भने ईश्वर बसै गएका छैन भने ईश्वरले जान्नुपर्छ। यसका सात पुस्तासम्म यसले अपराध गर्यो। यत्रो यो धरानमा यत्रो काकाकुलको ठाउँ यो धरान भनेको न तलबाट पानी आउने, न मोहन नजिकै भएको, न तल पृथ्वीबाट पाइप लगाएर चाहिँ इनार बनाएर चाहिँ न कल गाडेर आउने ठाउँ हो। त्यो भएको कारणले आज यहीँ छ घना बस्ती, यहीँ छ ठुलो जमघट
किन तपाईँहरूलाई चाहिँ यति धेरै खेदो खनेको जस्तो देखिन्छ होइन?
हो।
हर्क साम्पाङ मेयर भइसकेपछि धरानमा न बजेट दिन्छ केन्द्रले, किन यति धेरै तपाईँहरूलाई खेदो खने हो?
त उहाँले किनभने उहाँहरूले खेतो खन्ने प्रयास गरी मात्रै के भयो भने अब पार्टीमा नजोडिएको कारणले हामी त्यो पार्टीमै गएर टाँसिएको थियो भने हो उसले खैरो खन्दैन थियो होला, र पनि किन भागबन्डा परिदियो हामी परेका थियौँ भने, तर हामी भागबन्डामा यो स्वतन्त्र नागरिक समाज भागबन्डामा परिदिएन। नपरेपछि यो धरानको आफ्नो गाउँ आफै बनाउँ भनेर चाहिँ आज अभियान पनि चलाएको छ। यो पार्टीसँगको सवालहरू सबै पार्टीले, सबै दलले, सबै व्यक्तिले यो चलाएको कुरा पनि हो। किनभने हामी त आफ्नो आफ्नो ठाउँ आफ्नो गाउँ बनाउन जोड जुनमा हामी लागि परेका, यसले हेरेर जानेर बुझेर अरूले पनि गर्नुहुन्छ भने ठाउँ छ, अरूले पनि गर्न सकिन्छ, अरू पनि हात गोडा छन्, तन्दुरुस्त छ, यताउता सबै जीवित मान्छेहरूले सबैले गर्नुपर्छ भनेर हामीले त्यो देखाइरहेका छौँ।
जस्तै कहिले डढेलो लाउने, कहिले के काम गर्यो मुद्दा लाउने, डढेलोमा कति लाखको पाइप डढाउने, अहिले आरीले पानी पाइप काट्ने होइन, किन यति धेरै के यति धेरै?
काट्ने र यस्तो खालको चाहिँ लो, यस्तो खालको चाहिँ अब यस्तो खालको चाहिँ अपराध कसरी आखिर त्यही मान्छे हो, फरक पर्दैन त्यो। किनभने केही गर्दा नभएर अब आरी ल्याएर काट्ने भनेको त्यो फरक न, त्यसैको सहमतिबाट, त्यो नभए पनि त्यसैको सहमतिबाट गएको छ। पहिले पनि आगो लाउने डराउने पनि त्यही हो। तर हामीले नचिनौँला, तर एक दिन न एक दिन भगवान्ले र बसै गएका छैन, भगवान्ले हेर्छ त्यसलाई हो।
देखाउँछ
तर के छ, हामी छोड्न चाहिँ छोड्दैनौँ, हामी जति बिगा छ त्यति बनाउँछौँ।
हल्कै मचिन्छ क्या। हर्क साम्पाङ जहाँ गयो त्यही अस्ति काठमाडौँ जाँदा थोत्रो गाग्री होइन, सिंहदरबार हल्लियो, देश विश्वै हल्लियो नि दाइ।
अनि किनभने यो त किनभने त्यसले किनभने एउटा सन्देश त गरौँ ल्यायो नि हो, सन्देशमा त किनभने सन्देश त पुर्यायो नि होला, उहाँहरूले नदिनु हो, किनभने यो धरानलाई बजेट नदिनु, तर धरानका जनता होइन रहेछन् हो, धरानका किनभने नेपाली जनता होइन रहेछन् धरानमा होइन रहेछन् भने त्यसमा छुट्टिन त छुट्टिएला न।
यो कहाँको कुन देशको जनता हो?
राज्यसँग धरानेले प्रतिस्पर्धा गर्दैछ, जुन केन्द्रदेखि आएको बजेटभन्दा धेरै बजेटको चाहिँ श्रमदान गरेर सहयोगबाट काम गरेका छन्, होइन त दाइ?
काम अहिले गरिराखेको छ, सबैले सहयोग दिइराखेका छन्, सबैले माया गरिराखेको छ। अब सबै कुरामा एकदम सबैले हामीले त्यसको लागिमा हामीले पनि हातेमालो गरेर सबै लागिराखेका छौँ, सबै जागिराखेका छौँ, सबै उठिरहेका छौँ। यो जुटेर गरेको त हो नि, होइन? एकैजना मान्छेले दुईजना मान्छेले गर्ने त सम्भवै थिएन। सबै मिलेर सबै जुटेर सबै लागेर आज यो खालको हामीले अब चहलमहल गरेर यो खालको चाहिँ अब विकासमा अब यो खानेपानी नमात्रै नभएर अरू अरू गरेका कामहरू पनि सबैले मन पराउने, अब किनभने योजना मन पराउने खालको एउटा विषय बनेकै छ त। किनभने होला कोही विरोधीहरूलाई मन नपर्ला, तर मन परी परी उनीहरूले बुझ पचाएको छ, मन परेको छ, सबैलाई मन परेको छ। यो आखिर पानी छ्याल बेल पानी अब खान लु खाओस् त भनेर पानी काटेको
तपाईँहरू थाक्नु त भएको छैन नि श्रमदान गरेर?
के को थाहा हुन्छ? हामी जहाँसम्म हाम्रो प्राण रहन्छ, हाम्रो हिम्मत रहन्छ, हाम्रो सास रहन्छ, हामी थाक्दै थाक्दैनौँ। हामी किनभने हाम्रो झन् बढ्छ जोस नागर बढेको बढेको छ, हामी बढ्छ, हामी त्यो छोड्नेवाला पनि छैनौँ।
जोस जाँगर बढ्या बढे।
हामी एकदम एकदम जोस जाँगरका साथ हामी लाग्नेछौँ, हामी जाग्नेछौँ, हामी उठ्नेछौँ, हामी जुट्नेछौँ। अझै हाम्रो बढेको बढेको छ, हाम्रो घटेको घटेको छैन।
तपाईँहरूले त्यो जुन आरीले पाइप काट्ने मान्छेलाई भेट्नु भएको भए चाहिँ केसम्म गर्ने तपाईँहरूको योजना छ? मेयर हर्क साम्पाङले त त्यो मान्छे व्यक्ति देख्यो भने, जो कसले देख्यो भने 1 लाख रुपियाँ देख्नेलाई होइन भन्नेलाई प्रमाण लिएर आउनेलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु पनि भन्नुभएको छ अघि।
के होइन, हामी किन दिँदैन त? ठिक भन्नुभएको उहाँले। किनभने त्यो किन दिँदैनौँ हामी? त्यो कुन ठुलो कुरा हो 1 लाख रुपियाँ, होइन? तर त्यो अपराधी मान्छेले चाहिँ भेट्न पाएदेखि सिधै 1 लाख रुपियाँ हाम्रो समितिबाट, हाम्रो स्वतन्त्र नागरिक समाजबाट ऊ प्राप्त हुन्छ, उसलाई पाउँछ।
देख्न पाए
तर चिलाइदिनु पर्यो उसले, सक्छ भने।
कस्तो कस्तो खालको सजाय दिन मन छ दाइ त्यस्तो साह्रो अपराधीलाई चाहिँ?
त्यस्तो मान्छेलाई त्यो सजाय भन्ने खालको कुरा अहिले अब किन, अब अहिले भेटेपछि कस्तो खालको निर्णय गर्ने, यो हामी त छलफल बहस अन्तर्क्रिया गरेर अनि त्यसलाई के गर्नुपर्छ भन्ने खालको हाम्रो समितिले बनाउँछ।
तपाईँहरूले बुलन्द आवाज उठाइरहनु भएको छ है अहिलेसम्म।
एकदम हामीले कमजोरै छैन होला। हामी त्यो काटेछ यो के भने हामी 10वटा पाइप काट्यो भने 20वटा लगेर फेर्छौँ। हाम्रा दाताहरू छन्, हाम्रा सघाउ पुर्याएको छ, हामीलाई माया गरेको छ,
तपाईँहरू फेरेको फेरेकै, अरूले काटेको काटेकै, डढाएको डढाएकै।
डराएको डराई हामी छोड्नेवाला छैनौँ। कति कति अपराध गरेर कति ठेक्दो रहेछ, कति पुर्याउँदो रहेछ, हामी हेर्छौँ र हामी त अब
अरू के छ दाइ, विकास चाहिँ के हुँदैछ त धरानमा अहिले तपाईँले देखेको, तपाईँहरूले भोगेको हेरेको बाटोघाटो लगायतका विकास चाहिँ के के गर्दै हुनुहुन्छ?
विकास यस यतिको हामी, किनभने हामी बिसाउन पाएका छैनौँ, हामीले खटिराखेका छौँ, डटिराखेका छौँ, बिसाउन पाएका छैनौँ। विकासमा त्यहाँ पुगिरहेको भन्ने खालको कुरा आज महसुस भइरहेको छ धेरै मान्छेलाई होला। यहाँ विरोधीलाई त केही भएको छैन, किनभने यहाँका चाहिँ अब यहाँका पार्टीमा जोडिएका मान्छेलाई, पार्टीलाई एकदम धैर्यता आस्थावादीहरूलाई नभएको होला, तर हुनेलाई भएको छ। यस समितिमा यो चाहिँ नीतिमा, यो चाहिँ स्वतन्त्र नागरिक समाजमा सघाउने मान्छेलाई विकास भएकै छ।
जस्तै अहिले देशमा एक किसिमको राजा पनि आउनुपर्छ भन्ने लागिरहेछन् जनताहरू, के छ तपाईँको विचारमा, गणतन्त्र ठिक छ कि राजै आउनुपर्छ?
होइन होइन, किनभने गणतन्त्र भनेको गणतन्त्र नै हो। राजा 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 आउँदा हुन्थ्यो, राजाले किनभने राजाले चाहिँ किनभने उहाँ राजाले उहाँले चाहिँ यो देशमा किनभने गर्नुहुन्थ्यो भने राजतन्त्रको अन्त किन हुन्थ्यो? राजतन्त्र अन्त भएको छ, थाहा छ।
इतिहास तपाईँहरूलाई थाहा छ?
किनभने 13 पुस्ते हो राजा, 12 पुस्तेमा राजाले राज्य गर्नु पर्यो। नेपालमा 13 पुस्ता हो, 12 पुस्तामा सकिएको छ। यो कुरा हामीलाई थाहा छ।
तपाईँले भन्नुहुन्छ नि पहिला कुनै कुनै नेताहरू यस्ता थिए उस्ता थिए, तपाईँलाई इतिहासहरू राम्रै छ होइन, थाहा छ, हर्क साम्पाङको विषयमा पनि राम्रै थाहा छ,
थाहा छ, थाहा छ। एकदम एकदम त्यसलाई पनि हामी निहाल्न सक्छौँ, निहालेको छ हामीले।
निहाल्नु भएको छ।
त्यसलाई पनि एकदम अब केयर गरेर राखेको छौँ। किनभने यस्तो खालको काम गर्ने मान्छे भएदेखि यहाँ पार्टी हामीलाई त्यो पार्टी जुन पार्टीले गर्दा पनि भइहाल्थ्यो नि। यो खालको चाहिँ नीति गरेर यो खालको नियम कानुन बनाइदिएर सबै जनतालाई डोराइदिएको थियो भने, जनतालाई चाहिँ एकदम हातेमालो गरिदिएको थियो भने के हुँदैन थियो?
बालेन र हर्कमा पनि केही फरक छ भन्ने पनि गर्छन् के कतिपयले त।
होइन, गर्छ नि त अब गर्नु त, किनभने उहाँको ठाउँ पनि त फरक हो नि त। यो धरान र काठमाडौँ नमिल्ने हो नि त।
जस्तै बालेनले चाहिँ फिल्डमा काम गरेन, अरूलाई उ गरे, हर्क साम्पाङले चाहिँ आम जनता भेला गरेर सबैलाई होइन मोटिभेट गराएर फिल्डमै लगेर काम गराए पनि भन्छन् त, ठिक हो नि?
काम गरेन अब भन्छन् त्यो ठिक हो, किनभने त्यो त एउटी भन्थे अरे अघि, आमा आमा तिमीलाई त जो पनि बोक्सी बोक्सी भन्छन् भन्न भन्थे अरे, होइन नानी हुँदैन त, जस्तो देख्छन् त्यस्तै भन्छन् भन्ने देखेको कुरा भन्न पाइयो त, पाइयो।
पाइयो।
अब देखेको छ, अब त्यस्तै छ, अब यस्तो गर्ने ठाउँ छैन, ब्यालेन्स आएको हो, अब ठाउँ पर्दैन होला। उहाँको ठुलो ठाउँ तिनवटा जिल्लाको चाहिँ एउटा काठमाडौँ भनेको चाहिँ अब केन्द्रबिन्दु ठाउँ हो हाम्रो नेपालभरिको हो, ठुलो ठाउँ। अब तिनवटा जिल्ला एउटै ठाउँमा छ,
भए पनि उहाँ जस्तै काठमाडौँ महानगरको एउटा महानगरको चाहिँ उहाँ मेयर।
किन एकदम सक्रिय सक्षम व्यक्ति उहाँलाई किनभने असक्षम हामी भन्न सक्दैनौँ। उहाँले काम सकेसम्म सोचेसम्म उहाँलाई पनि के भने बुझ्ने मान्छेले बुझेकै छ, चिन्ने मान्छेले चिनेकै छ।
भोलिका दिनमा के छ हर्क साम्पाङज्यू अब केन्द्रतिर राजनीति गर्दै जाने हो कि धरानमै राख्दा ठिक हो कि के लाग्छ तपाईँहरूले?
होइन। अब केही समय चाहिँ मैले चाहिँ यो भनिरहेको छ, केही समय अब यो चोटिसम्म चाहिँ अब धरान नै हामी धरानलाई पनि माया गर्ने, धरानलाई प्रेमै गर्ने भने यो चोटिसम्म चाहिँ हामीले हर्क साम्पाङलाई धरानमै किनभने अब ठिक्राउनुपर्छ,
अड्याउनु पर्ने, अड्याउनु पर्यो,
अडाउनुपर्छ। अब अर्कोचोटिदेखि अनि पहल गर्दै जाने।
पहल गर्ने।
अब यस्ता आज उहाँ जस्तो व्यक्ति यहाँ जन्मिँदै जान्छन्, अब उनीहरूको पनि छिपिँदै जान्छन्, तङ्ग्रिँदै जान्छन्, तङ्ग्र्याउनु पऱ्यो नि त, किनभने यहाँ पनि डरै मान्छे चाहिन्छ, कमजोरी मान्छेले त हुँदैन, हुँदैन। यो चोटी चाहिँ किनभने होला अहिले तत्कालै, किनभने उहाँ पनि यस्तै चाहिँ अब चित्र विचित्र छ, छेद विच्छेद छ। अब
कहिलेसम्म तपाईँलाई चाहिँ श्रमदान गरौँ भन्ने आँट आइरहेछ दाइ?
मेरो त श्रमदान गर्दा सकुन्जेल चाहिँ मेरो र त मेरो शक्ति कहाँसम्म रहन्छ, अब त्यो तौलेर नापेर अहिले थाहा हुँदैन।
हात पाउ लाग्नु पर्यो, हात पाउ लागुन्जेल।
र त मेरो हात पाउ लागुन्जेल, मेरो शक्ति र मेरो होसियत छउन्जेल, तर मैले किनभने अब किनभने अर्को ढङ्गबाट अर्को तरिकाबाट जानु हुँदैन, यसैबाट चाहिँ अब किनभने भर त मृत्यु होस् भन्ने खालको मेरो चाहिँ आशा छ। अब म त्यो यस्तो उस्तो कुरो होइन, किनभने चित्त बुझ्नु त हो नि, होइन? आखिर हामीले के पार्टीमा त हामीले त खेलबाड गरेका हौँ, पार्टीमा जोडिएकै हौँ। र यो किनभने हाम्रो त के एउटा किनभने यो त स्वतन्त्र नागरिक समाज हो, यो कुनै पार्टीमा लगेर चाहिँ होला पछि पार्टी बनाएर हर्क साम्पाङ, ब्यालेन शाह, गोपी हमाल मिलेर जुटेर अब पार्टी बनाउनै पर्ने भएदेखि अब सल्लाह सहमतिबाट बनाउनै पर्ला, बनाउनु पर्छ। यदि होइन भए अब स्वतन्त्र उहाँ स्वतन्त्र यी तिनवटा स्वतन्त्र नागरिक समाजैबाट चलाउँदै जाने, गर्दै जाने, अब त्यसको समय आउला भनेर चाहिँ हामी अब केही केही निहालिराख्ने, त्यसलाई अलिकति पर्खिराख्ने हो भने पनि त्यसमा पनि ठिकै छ।
महावीर पुन चाहिँ कस्तो लाग्यो अस्ति तपाईँले भेट्नुभयो?
महावीर पुनको किन महावीर पुनको पनि मलाई ज्यादै उहाँले दिएको किताब पनि मैले पढिराखेको छु। यसो जति हो म त्यत्रो अङ्ग्रेजी त म जान्दिनँ, त्यो नेपाली अक्षर छाता पढिरहेको छु, मलाई चित्त बुझिराखेको छ, चित्त बुझिराखेको छ।
चित्त बुझ्यो है, जस धरानेले माया गरेरै पठाए महावीर पुनलाई पनि।
उहाँले मलाई पठाएको छ, मलाई उहाँले किताब लिएर यहाँ फैलाइदिनु भयो। मलाई भरतपुरको राम क्रान्तिले हाम्रा ती प्रमुख अतिथि चाहिँ भनौँ काजी गुरुङलाई र मलाई एक एकवटा किताब भरतपुरवासी राम राईले हामीलाई किनिदिएर प्रदान गर्नुभयो।
है,
हामीले पैसा दिएको होइन, किन्यौँ हामीले।
खुसीकै कुरा रहेछ यो पनि।
र त
जस्तै उहाँको होइन अत्यन्तै राम्रो सफलै भयो धरान बसाइ।
एकदम सफा, एकदम राम्रो राम्रो चाहिँ एउटा हामीले त्यसलाई महसुस गर्न पाइयो। त्यसलाई चाहिँ किनभने
कसैले त सुनै पनि दिनुभयो अरे एकजनाले त भन्ने सुनियो, सुनै पनि दिनुभयो अरे भन्ने सुनियो एकजनाले।
त्यो त्यस्तो सुनिएको छ, कुन चाहिँ कसले हो त्यो मान्छे चिनेको छैन।
जस्तै दाइ अब अन्त्य अन्त्यमा छौँ हामी, अब के छ अन्य नयाँ नौलो के गर्ने तयारीमा हुनुहुन्छ?
नयाँ नौलो त हामी त अब यसैमा लागि परिरहेका छौँ। नयाँ नौलो अहिले तत्कालै हामीले सोच्ने कुरा छैन।
हर्क साम्पाङले आह्वान गर्ने साथ जुरुकै उठेर हिँड्नुहुन्छ तपाईँहरू?
किनभने साम्पाङले किनभने जानेसम्म बुझेसम्म मैले हेर्दा देखेँ भने देखेँ, देखिनँ भने सोधेर पनि म सोधेर साथीभाइहरूलाई त्यो मेराका साम्पाङलाई नै फोन लाग्दा फोन गर्दा भएछ भने ठिकै छ, नभए अरूलाई पनि प्रसादलाई के भने उसलाई समीरलाई के छ काम कता के छ भनेर म सोधेर पनि उहाँहरूलाई थाहा नै छ।
के छ काम भन्ने होइन कता हो?
अब म त्यति अब अलि एक किसिमले त भने उमेर पनि ढल्किएको मान्छे, त्यहाँबाट भएर अलि निअक्षरी पनि मान्छे म, मलाई फेरि म अक्षरी हुँ, मलाई भन्न त यसले धेरै पढेको छ भन्छन् यसो हेर्ने देख्ने मान्छेले त फाल्टो, तर मैले पढेकै छैन।
जस्तै अब अन्त्यमा आशीर्वाद दिनु, त्यो जुन आराले काट्यो नि पाइप, त्यो मान्छेलाई राम्रो आशीर्वाद दिनु दाइ।
ल हो, अन्तिममा एकदम उहाँलाई चाहिँ के मरिमरि धन्यवाद। उहाँले आराले किनभने त्यो पाइपले धराने यत्रा जनताको घाँटी काटिदिनु भयो, त्यो उहाँलाई धर्म पुगोस्, उहाँलाई अपराध नलागोस्, उहाँलाई चाहिँ एकदम विशेष त उहाँलाई धन्यवाद दिने। यसै गरी उहाँले काटिराख्नु परोस्, काटिराख्नु परोस्।
काटिराख्नु।
अनि सबै उहाँलाई चाहिँ अन्तिममा उहाँले यस्ता यस्ता काम विकृति गर्ने, यस्ता खराबी काम मात्रै गर्दै जानु पर्यो, उहाँले जानुपर्छ, पर्ने होस् बाचुन्जेल उहाँको त्यही धर्म, त्यही बुद्धिले दियोस्, त्यही उहाँका चाहिँ दिमागले खटाओस्, खटाएर चाहिँ त्यस्तै नराम्रो राम्रा काममा उहाँ, किनभने राम्रा काममा उहाँ नपर्नु परोस्, यस्तै बिगार्ने काम भत्काउने कामतिर उहाँ जाइराख्नु परोस्।
बाचुन्जेल। ल हुन्छ, धन्यवाद दाइ जानकारीको लागि।
ल ल ल हुन्छ, ल ल हवस्, म पनि धन्यवाद, बिदा हुन्छु।
हस्।
हवस् त, म दानबहादुर घिमिरे, धरान 11।
ल हस्।